उहाँ चाहिँ हन्टिङ केटाहरू यहीँ छ, केटाहरूले हामीलाई व्यवस्था गर्छ। केटाहरूले देख्छ है हामीलाई। मासु खाने केटाहरू यहीँ छ गाइज, उनीहरूले देख्यो भने हामीलाई कराउँछ होइन, मासु ढिला भइरहेछ। सो गाइज, आज चाहिँ हामी मासु लिन कपन जाँदैछौँ। केटाहरूले मासु खाने भनेका छन्। आज हामी कपनतिर जाँदैछौँ। अहिले चाहिँ रातको समय 7 बजी भइसकेको छ।
केटाहरूले खाने, केटाहरूले हाम्रै मासु खान्छन् हो।
केटाहरूले मलाई फोन गराए गरेछ मासु चाँडो ल्याउनु पर्यो भनेर। म चाहिँ अहिले मासुको ठेकदार हुँदैछु। केटाहरूले चाहिँ मलाई एकदमै सताइरहेछ, फोन गराए गरेछ, मसला पिसिसके भनिरहेछ। सो है, म चाहिँ गइरहेको छु अहिले। अब टाइम लाग्छ हामीलाई पुग्न चाहिँ। देख्न सक्नुहुन्छ, अब यताबाट लाग्दैछौँ हामी। यो ठुलो शङ्ख छ, यो बजाउने मान्छे खोजिरहेछ नेपालमा, अझै पनि भेटेको छैन। यस्तो उकालोमा त अनि दुईवटा खाँदैन नि त, अलिक छिटो खान्छ। कबाड भइसकेको छ मेरो बाइक। सो मेरो दोस्त यहाँ आज, मेरो राइडर चाहिँ आज अर्कै हुनुहुन्छ। उहाँलाई मैले निकै टाढाबाट आज बोलाएको छु। आज मेरो राइड चाहिँ उहाँको भरमा छ। उहाँले मलाई सो सही ठाउँमा पुऱ्याउनुहुन्छ भन्ने आशा लागेको छ मलाई। हामी अगाडि बढ्दैछौँ जङ्गलको बाटो। अहिले चाहिँ हामी मासु ल्याउनु चाहिँ यस्तो रिसोर्टहरू चाहिँ धेरैवटा पार गर्दै जानुपर्छ। देख्न सक्नुहुन्छ हामी डाँडाको यहाँ बाटोमा यसलाई चाहिँ हामीले बोलाएको देख्न सक्नुहुन्छ। काठमाडौँ सिटीको दृश्य देख्न सक्नुहुन्छ। हामी चाहिँ अहिले यस्तो पुरै गाउँघरकै बाटोमा गइरहेछौँ। यो चाहिँ मासु खाने मिसन हो है, हाम्रो मासु खाने मिसन हो। सो गइरहेछौँ एकदमै बाघ भालु पनि आउन सक्छ यो ठाउँमा चाहिँ। यो ठाउँमा चाहिँ धेरै मान्छे मारिसकेको छ बाघ भालुले। काठमाडौँ सिटी देख्नुहुन्छ, झिलिमिली भइरहेछ अहिले। देख्न सक्नुहुन्छ बाटो चाहिँ एकदमै हिलो छ यो।
यो धेरै उसो अनकन्ट्रोल हुन्छ
पुरै अन्धकार हेरेर देख्न सक्नुहुन्छ, जङ्गलै जङ्गल पुरै। हामी अब बँदेलै मार्नु जाला जस्तो छ हामीले चाहिँ आज।
शिकार दह्रो छ,
शिकार दह्रै गर्नेवालामा छौँ आज। बँदेल चाहिँ खाला जस्तो छ हामीले, चुहाचे होइन, बँदेल चाहिँ खुवाइ होला जस्तो छ है त गाइज। काठमाडौँ सिटी एकदमै राम्रो देखिरहेछ अहिले चाहिँ। यो चाहिँ माथि कपन डाँडाबाट
पुरै।
फाइनली गाइज, अब चाहिँ मासुको भाग मलाई पुरै मस्त पुगिसकेको छ। अब म घर पनि जाँदैछु। यहाँ यता पनि छ, हामी दुईजना दुईवटा पोका बोकेर अब घर जाँदैछौँ। रातको अहिले 9 बजिसक्यो। मासु खाने गाइज है, झैरै लगेर मासु दिने। फाइनली गाइज, अहिले चाहिँ हामी मासु लिएर आइसकेका छौँ। पुरा यहाँ मान्छेहरू पुगिरहेको छ मासु लिनु। हामी चाहिँ मासु मान्छेहरू आइरहेछन् परबाट मासु ल्याउनु। मासु भन्ने कसलाई मासु भनेपछि मान्छे रातभरि आउँछन् यसरी टर्च बालेर भए पनि आइरहेछन् गाइजहरू। पानी पनि पर्न आँटिसक्यो। अब हामी चाहिँ जानेवालामा छौँ यो मासु बाँडेर है त। यहाँ चाहिँ।